आयो है, आयो, हिउँ आयो।
हिउँ पर्यो फुरुलाई, हिउँ पर्यो फुरुलाई छै हामी त जाँदै लेखमा।
हिउँ झऱ्यो।
माथि दुधकुण्डको लेकमा।
आज चाहिँ कामो डाँडा लेकमा।
काम चाहिँ छुटेको छैन है, कामो डाँडा पुग्न आँट्दा पनि।
हिउँ पर्यो।
हिउँ
त मजाले पर्न थाल्यो। हिउँ पर्न सुरु गरेपछि चाहिँ बरु न्यानो महसुस भयो। पानी पर्नुभन्दा हिउँ पर्नुको फाइदा चाहिँ यसले भिजाउँदैन, टकटक्याउँदा झरिहाल्छ। अब 2 घन्टामै हामी कामु डाँडा पुगिहाल्छौँ। त्यहाँ बास बस्ने होटल व्यवस्था राम्रो छ।
यो ढुङ्गामा चाहिँ तल्लोपट्टि चाहिँ हाम्रो बुद्धिस्टको चाहिँ माने लेखिएको छन् भने यहाँतिर चाहिँ यो खुकुरीको दाफ यसरी राखिएको छ। यसको अर्थ पनि यो दुधकुण्डमा चाहिँ धेरै नै किंवदन्ती हामीलाई थाहा नभएको कुरा चाहिँ धेरै छ भन्ने चाहिँ यो यस्तो यस्तो कुराले पनि प्रष्ट हुन्छ।
के हो गुरु यो चाहिँ?
यो यसो बाटो
गुरुको प्रसाद।
गुरुको प्रसाद?
होइन, गुरुको प्रसाद।
गुरुको प्रसाद। गौरी सर, गौरीटापबाट।
गौरीटापबाट आएको।
गौरीटापबाट चाहिँ
ओखर होइन त यो?
यो समुद्र मन्थन भएबाट माता गौरी उहाँ गएर बसेको गौरी माताले तिमीहरू त्यहीँ जाँदैछौ भनेर प्रसाद
पठाएको प्रसाद।
प्रसाद।
यो उकालोमा एकदम स्टामिनाको लागि राम्रो छ।
माता गौरीले पठाउनु भएको।
यता हाम्रो क्यामेरा पर्सन
क्यामेरा म्यान सरलाई।
क्यामेरा पर्सन, यता हाम्रो दारी दाजु।
दिनुहोस् मलाई।
है हजुरलाई माता गौरीको प्रसाद।
धन्यवाद गुरु, धन्यवाद।
यो ठाउँको नाम चाहिँ फोक्सिन्दोक भन्छ।
फोक्सिन्दोको अर्थ के हुन्छ अथवा के भन्ने बुझियो त्यसले?
फोक्सिन्दोक, हजुर। फोक्सिन्दोक भन्ने चाहिँ यो उहिले हाम्रो के भन्छ बाउबाजेहरूले भन्नुभएको सुनेको कुरा। उहिले यो टिबेटनहरू भर्खर भर्खर टिबेटबाट यता भागेर आउने बेलामा यतातिर त्यस्तो बस्तीहरू त्यस्तो केही पनि थिएन अरे। अनि त्यतिखेर यहाँनिर एक रात चाहिँ उहाँहरूको बास चाहिँ यो ठाउँमा परेछ। र बास, हजुर हजुर।
तिब्बतियनहरूको।
अनि यो ठाउँमा बास बस्नु भएपछि अनि बिहान के भन्छ, बिहान एकजनाले चाहिँ साथीहरूलाई आज त मेरो सपनामा भगवान्को छोरा हो भन्नेले चाहिँ मलाई यसरी जङ्गलको के भन्छ फलफुलहरू टिपेर मलाई धेरै फलफुलहरू दियो भनेर चाहिँ साथीहरूलाई सुनाएछ। अनि त्यसपछि के भन्छ यो त्यो तपाईँको सपना चाहिँ राम्रै होला, अब यो ठाउँको नाम चाहिँ त्यसो भएदेखि हामी यो के भन्छ भगवान्ले फलफुलको के अरे भगवान्को छोराले फलफुल टिपेर दिएको ठाउँ भनेर चाहिँ शेर्पा भाषामा ले पुजुङ्गी सिङदोक डेलो थुमिदुक दासा भनेर चाहिँ ले पुई सिङदोक भनेर यो ठाउँको नाम चाहिँ ले पुई सिङदोक राखौँ भनेर चाहिँ त्यसरी राखेको अरे। अनि त्यसलाई चाहिँ पछि अशुद्ध बोल्दै गएर यो ठाउँ चाहिँ फोक्सिन्दोक भएको देखिँदो रहेछ। हजुर,
तल ताक्सिन्दो र यो फोक्सिन्दो लगभग उस्तै उस्तै नाम छ, समान नाम छ।
फोक्सिन्दो, हजुर,
ताक्सिन्दो र यो त उस्तै उस्तै सुन्यो।
टाकसिन्दो र फोक्सिन्दो त अलिअलि फरक छ। हजुर, तलको टाकसिन्दो छुट्टै नै भयो, फोक्सिन्दो र अलि हजुर सुन्दा त्यस्तो भए पनि अलिक फरकै हजुर हजुर।
विशेषता फरक छ। यसलाई चाहिँ भनिन्छ सरकारी पार्टी।
Welcome.
सरकारी पार्टीमा चिया खाने हाम्रो प्रबन्ध छ।
यो चाहिँ पहिले त्यो टिबेटनहरू आउँछन् भनेर यो सरकारले चाहिँ नाका बनाएको जस्तो लाग्यो।
क्याम्प बनाएको महेन्द्रको पालामा फेरि अहिले हो र।
ल गुरुजी, तपाईँको यसमा के हुन्छ?
मेरो पनि आयो।
यो चाहिँ महेन्द्र सरकारको पालामा भवन यो बनेको। त्यति बेलाको स्ट्रक्चर एकदमै राम्रो डिजाइन। अनि पछि यो तिब्बतबाट नुन बोकेर ल्याउने भरियाहरू तिनीहरू चाहिँ यहाँ बास बस्नलाई बनाइएको घर, त्यही भएर पार्टी, त्यही भएर सरकारी पार्टी यो महेन्द्र सरकारले दिनुभएको
नभएको उता
अहिले चाहिँ जीर्ण भएको छ।
ऊ पनि थियो होला, जस्तो अनाधिकारिक रूपमा तिब्बतबाट आउने आप्रवासीहरूलाई चाहिँ रोक्ने पनि त थियो भन्ने खालको कुरा सुन्यो होइन, त्यो चाहिँ के छ?
चेक गर्ने बा अनाधिकारिक रूपमा आउँदैछन् कि त उताबाट भनेर चेक जाँच गर्ने पनि
त्यो पनि हुनसक्छ।
जस यहाँ प्रशासनिक मान्छे पनि बस्थे।
बस्थे। यहाँ अनि टाक्सिन्दु तल डाँडाभन्दा अलिकति मुनि त्यहाँ पनि यस्तै भग्नाशेष भवन थियो। अहिले चाहिँ छ कि छैन याद भएन। छ।